हत्यारालाई समेत चाहिँ पत्ता लगाउन नसकेको। उहाँहरूले दिनौँ घोषणा गर्नुहुन्छ, दिनौँ घोषणा गर्नुहुन्छ, तर त्यतिसम्म पनि पत्ता लगाउन सक्नुहुन्न। र यस प्रकारका क्रियाकलापहरू हेर्दाखेरि सरकारको सफलता पटक्कै छैन। म यही कुरा राख्न चाहन्छु। धन्यवाद। हत्यारालाई समेत चाहिँ पत्ता लगाउन नसकेको। उहाँहरूले दिनौँ घोषणा गर्नुहुन्छ, दिनौँ घोषणा गर्नुहुन्छ, तर त्यतिसम्म पनि पत्ता लगाउन सक्नुहुन्न। र यस प्रकारका क्रियाकलापहरू हेर्दाखेरि सरकारको सफलता पटक्कै छैन। म यही कुरा राख्न चाहन्छु। धन्यवाद। हत्यारालाई समेत चाहिँ पत्ता लगाउन नसकेको। उहाँहरूले दिनौँ घोषणा गर्नुहुन्छ, दिनौँ घोषणा गर्नुहुन्छ, तर त्यतिसम्म पनि पत्ता लगाउन सक्नुहुन्न। र यस प्रकारका क्रियाकलापहरू हेर्दाखेरि सरकारको सफलता पटक्कै छैन। म यही कुरा राख्न चाहन्छु। धन्यवाद।
Thank you so much. यो अवस्थामा त्यो मोर्चा चुनावमा जान्छ जाँदैन, अहिलेको अवस्थामा चुनाव हुन सक्ने सम्भावना छ कि छैन? प्रधानमन्त्री चुनाव गराउनको लागि संसद विघटन गरे हो कि होइन? वास्तविकता के हो? हिजो शेरबहादुर देउवाले निर्वाचन आयोग चुनाव गराउन चाहँदैन भनेर भनिसक्नु भएको छ। यो अवस्थामा निर्वाचन आयोग 2 महिना बाँकी छ। 2 महिनामा निर्वाचन आयोगले सबै तयारी पुरा गर्न सक्छ सक्दैन? आनन्द कुमार ढुङ्गाना काङ्ग्रेसको तर्फबाट निर्वाचन आयोगमा बारम्बार गइरहनु भएको छ। उहाँले त्यहाँ के प्रभाव निर्वाचनको सम्भावना देख्नु भएको छ भएको छैन? अब अहिले सबभन्दा निर्वाचनको विपक्षमा आफूलाई उभ्याएको पार्टी प्रचण्ड माधव नेपाल समूहको नेता देवेन्द्र पौडेल यहाँ हुनुहुन्छ। केपी शर्मा ओलीको नेतृत्व सरकारले चुनाव गराउन सक्छ सक्दैन? आज हामी यसबारेमा कुरा गरौँ। मेन त म देवेन्द्र पौडेलबाट सुरु गर्न चाहन्छु। प्रधानमन्त्रीको कदम कसरी असंवैधानिक, संसद पुनर्स्थापना हुने आधार के? यदि भएन भने तपाईँ निर्वाचन जाने हो मुद्दा गरिदिनु। र केपी शर्मा ओलीको सरकारको 3 वर्ष कार्यकालको पनि समीक्षा गरौँ, किनभने हिजो प्रधानमन्त्रीको कार्यकालको 3 वर्ष पुगेको छ, त्यसको पनि समीक्षा गरौँ देवेन्द्रजी।
धन्यवाद ऋषिजी। उपस्थित आदरणीय द्वय नेताहरू, उपस्थित पत्रकार साथीहरू, पहिलो कुरा नेपाली एउटा उखान छ, काशी जाने कुतीको बाटो, चर्चित यो उखान हो। मैले यो उखान किन तपाईँहरू बिचमा राख्न खोजेको भने आफैले प्राप्त गरेको दुई तिहाईको जनताले दिएको मतको व्यवस्थापन गर्न नसकेर आफ्नै दलको अध्यक्ष भएर पनि आफ्नै दललाई व्यवस्थापन गर्न नसकेर हठात प्रतिनिधि सभा भङ्ग गर्ने र हठात निर्वाचनको घोषणा गरेर देशमा अस्थिरता सिर्जना गर्ने जुन कामको सुरुवात प्रधानमन्त्रीबाट भएको छ, हामी सबैले बुझेकै छौँ। यो घोर निन्दनीय, असंवैधानिक, अलोकतान्त्रिक र कहीँ कतै पनि संसारभरिका जाने मानेका राजनीतिक प्रणाली अनुरूप चाहिँ नमिल्ने प्रकारको क्रियाकलाप यो भएको छ। त्यसकारणले यो कदमको डटेर हामी सबैले प्रतिवाद गर्नुपर्छ। किनभनेदेखि संविधान यहाँ मैले देखेँ, यो कसैले ल्याएर राख्नुभएको होला पत्रकार साथीहरू, कहीँ कतै पनि प्रधानमन्त्रीलाई त्यो अधिकार दिइएको छैन। सकारात्मक कुरा पूर्व प्रधान न्यायाधीशहरूले समेत यो संविधानमा नलेखिएको कुराको चाहिँ प्रयोग बलजफ्ती प्रधानमन्त्रीले प्रयोग गर्नुभयो भने विरोध गर्नुभएको छ। पूर्व सभामुखहरू अधिकांशले विरोध गर्नुभएको छ। संविधान निर्माणको बेलामा अक्षरशः जानकार प्राप्त व्यक्ति र व्यक्तित्वहरू जो कानुनविदको रूपमा हुनुहुन्छ उहाँहरूले समेत यो व्यवस्था छैन भनेर विरोध गर्नुभएको छ। सबै देशै नागरिक समाज लगायत देशै यो प्रणाली प्रधानमन्त्रीलाई यो प्रणालीमा यो संविधानमा त्यो अधिकार दिइएको छैन भनेर भनिएको छ भनेर तर्क गर्दै, बहस गर्दै, छलफल गर्दै हिँडिरहनु भएको छ र अदालतमा यसको बारेमा बहस चलिराखेको छ। र यस्तो परिस्थितिमा निर्वाचन आयोगलाई जबरजस्ती चुनावमा जानको निम्ति छिटोभन्दा छिटो तयारी गरेर निर्वाचन प्रक्रिया सुरुवात गर्नको निम्ति सरकारले ताकेता गरेको हामीले सुनेका छौँ र यो कदम असंवैधानिक छ। निर्वाचन आयोग आफैले नेपालको दल कुन कुन हुन् भाग लिने भनेर टुङ्ग्याएको छैन, बोलेको छैन, बोल्न सकेका छैन। छिटो बोलोस् भन्ने हाम्रो अनुरोध छ। निकै चर्काचर्कीपूर्ण सहित चाहिँ सर्वोच्च अदालतमा प्रतिनिधि सभाको विघटनको मुद्दा बहसको प्रक्रियामा छ। अनि यस्तो बेलामा निर्वाचन हुन सक्ने सम्भावना छैन, निर्वाचन हुँदैन। र म तपाईँलाई के राख्न चाहन्छु भने निर्वाचन गर्नको निम्ति यो सुरुवात गरिएको होइन, यो स्टेप चालिएको होइन। निर्वाचनको मिति नतोकिकन संविधानको अक्षर र भावनाले मिति नतोकिकन प्रतिनिधि सभा भङ्ग गर्न पाइँदैन। त्यस कारणले प्रतिनिधि सभा भङ्ग गर्ने उद्देश्य र सरकारलाई निरन्तरता दिने, अर्को वैधानिक सरकार नआउँदासम्म यो सरकार रहिरहन्छ भन्ने सरकार लम्ब्याउने एक प्रकारको निरङ्कुश प्रकारको प्रणाली नेपालमा लागू गर्ने उद्देश्यसहित सुरुवात गरिएको हुँदाखेरि निर्वाचन तोकिएको मितिमा हुँदैन। र यस्तो चाहिँ अवस्थामा निर्वाचन आयोगले पनि भन्छ, सामान्यतया 100 दिन घटी हामी निर्वाचनको तयारी गर्न सक्दैनौँ भनेर निर्वाचन आयोगले पनि भन्छ। यो भन्दा भन्दै पनि उहाँहरूले चाहिँ चुनाव चुनाव भन्दै जो हिँड्नुभएको छ यो चुनाव हुँदैन। र यहाँ अरू पूर्व के अरे विभिन्न पक्षका नेपाली काङ्ग्रेस संयुक्त भर्खरै आन्दोलनको घोषणा गरेको एउटा गठबन्धनको तर्फबाट पनि सीपी गजुरेलजी आउनुभएको छ, उहाँहरूलाई पनि हाम्रो अनुरोध छ, अहिले हिसाब किताब नगरौँ, कुन चाहिँ पार्टी वैधानिक हो कुन होइन भन्ने कुराको फैसला पछि होला, निर्वाचन आयोगले पछि गर्ला, कानुनी बहस चल्दै गर्ला, तर हामी अलग अलग आन्दोलनको घोषणा गर्ने होइन। मेरो र हाम्रो दलको तर्फबाट दृढतापूर्वक यहाँलाई अनुरोध छ, हामी संयुक्त आन्दोलनमा जाउँ, किनभनेदेखि यो कदम वैधानिक छैन। यो कदमले हामीले प्राप्त गरेको, हामीले ल्याएको संविधानको जुन समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो हामीले ल्यायौँ, यो चाहिँ प्रणालीलाई नै यसले प्रश्नवाचक चिन्ह लागेको छ। पत्रकार साथीहरू, चुनाव भयो भने एक महिनाभित्र कुनै प्रधानमन्त्री रिसाउनु भयो दलका एउटा कुनै नेतासित, अनि उहाँले पनि भङ्ग गर्ने, अनि फेरि चुनाव होला, अनि 15 दिनपछि चाहिँ कुनै प्रधानमन्त्रीले रिसाउनु होला, अनि उहाँले पनि भङ्ग गर्ने, यस्तो प्रकारको चाहिँ प्रणालीतिर जसरी देशलाई एउटा अराजनीतिक निकै असंवैधानिक प्रक्रियातिर धकेल्ने काम भएको छ, यसको डटेर विरोध गर्नुपर्छ। र हामी जो यहाँ आज बोलाइएका पात्र छौँ, हामी हाम्रो तर्फबाट पनि संयुक्त आन्दोलनको निम्ति पहल गर्दै मेरो वार्ता सुरुवात गरौँ र अहिले विरोध गर्नुको कुनै पनि विकल्प छैन।
नमस्कार।
यो कदमले अस्थिरतातिर लान्छ, यो कदमले सङ्कटकालतिर लान्छ, किनभने वैशाखपछि तोकिएको समयमा चुनाव भएन भने यो सरकार टिक्ने अरू कुनै पनि वैधानिक आधार छैन, संविधानमा लेखिएको पनि छैन, संविधानको भावना र स्पिरिट पनि त्यो होइन। त्यसपछि सरकार लम्ब्याउनु उपाय भनेको सङ्कटकाल वा राष्ट्रपति शासन हो। त्यस कारणले त्यहाँ पुग्न नदिनुको निम्ति र हामीले प्राप्त गरेको लोकतन्त्रको रक्षा गर्नुको निम्ति हामी संयुक्त आन्दोलनमा जानुको विकल्प छैन। जनताले सडकबाट प्रतिवाद गरेर मात्रै हामीले चाहिँ यो प्रक्रिया अथवा यो हामीले प्राप्त गरेको उपलब्धिहरू रक्षा गर्न सकिन्छ। त्यस कारणले चुनाव पनि हुँदैन। देश एकदम राजनीतिक सङ्कटतिर, संवैधानिक सङ्कटतिर अगाडि बढेको छ। यो राजनीतिक सङ्कट र संवैधानिक सङ्कटको मोचन गर्ने, यसलाई हल गर्ने भनेको संयुक्त जनआन्दोलन, संयुक्त जनआन्दोलनको प्रक्रियाद्वारा यो कदमको प्रतिवाद गरेर सहमतिको सरकार वा यसपछिको निकास दिने कुनै प्रकारको नयाँ अध्यायको चाहिँ सुरुवात नगर्दासम्म यसले लिएर जाने भनेको अस्थिरतातिर हो। त्यसको निम्ति हामी सबै एक ठाउँ हुनुपर्छ र यो असंवैधानिक कदमको उसमा हिसाब किताब रौँ चिरा कता परिन्छ कि के हुन्छ कि चुनाव कतै हुन्छ कि चुनाव भयो भने जितिन्छ कि भन्ने बेला होइन। अहिले यो कदम चाहिँ वैधानिक नभएको हुँदाखेरि यसको डटेर प्रतिवाद गर्नु विकल्प छैन। अझ मूलतः म नेपाली काङ्ग्रेसको आदरणीय व्यक्तित्व यहाँ आउनुभएको छ, उहाँहरूको भोलि बैठक पनि बस्दैछ दलको, दलले चाहिँ निर्णय गरेर सबै यो कदमको विरोध गर्ने पक्षहरू एक ठाउँमा सडकमा आएर यसको प्रतिवाद गर्नुको निम्ति हामी सबै अगाडि बढौँ। म यही कुरा राख्न चाहन्छु।
होइन, जस्तो केपी शर्मा ओलीको 3 वर्ष कार्यकाल सफल कि असफल?
यो पनि उहाँले राख्नुभएको छ।
ठ्याक्कै।
यो निकै निकै चाहिँ आत्मरतिपूर्ण रूपमा उहाँले प्रधानमन्त्री एक्लैले प्रशंसा गर्दै हिँड्नुभएको छ। पत्रकार साथीहरू, म उहाँलाई प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई, आफैले प्राप्त गरेको दुई तिहाईलाई किन विघटन गर्नुभयो?
हजुर, कहाँ
माननीय प्रतिनिधि सभाका 83 जना सांसदहरूले समावेदन अधिवेशन बोलाउनको निम्ति राष्ट्रपति कहाँ लिएर गएको कुरा साँचो हो, तर कहीँ कतै अविश्वासको प्रस्ताव पनि थिएन, कहीँ कतै राष्ट्रपतिज्यूका विरुद्धमा महाभियोगको प्रसङ्ग पनि थिएन। बनावटी कुरा गरेर आफूले प्राप्त गरेको जनमतलाई तिलाञ्जली दिएर, धोका दिएर देशलाई अस्थिरतातिर लिएर जाने कुरा मैले पनि भनिसकेँ बेठिक थियो र उहाँले चाहिँ आफै सरकारको प्रशंसा गर्दै हिँड्नुभएको छ। नियमित काम भएका छन्, नियमित कामहरू तपाईँहरूलाई थाहा छ भएका छन्। पहिलो बजेट आउँदा निर्वाचनको बेलामा घोषणा गरिएको हाम्रा ज्येष्ठ नागरिकहरूलाई 5000 दिनुपर्छ भनेर निर्वाचनको बेलामा गरिएको घोषणा र पार्टीमा लेखिएको कुरा पहिलो नीति कार्यक्रम र बजेटमा परेन। घेराबन्दी गरेर हामीले कुरा गर्नु पर्यो।
त्यसकारण यो सरकारको कामको मैले यही मात्रै उदाहरण दिन चाहन्छु। घेराबन्दी गरेर जबरजस्ती अनुरोध गरेर हुनुपर्ने नियमित केही कामहरू भएका छन्, त्यसबाहेक सरकारको कुनै पनि लोकप्रियता छैन। आत्महत्या र आत्मप्रशंसा बाहेक केही पनि छैन। बाटाघाटाका कामहरू, अरू कतिपय त्यस प्रकृतिका कामहरू, नियमित रूपमा हुने कामहरू भएका छन्। छाती खोलेर छाती ठोकेर यो सरकारले, म पनि त्यो दलको सरकारको चाहिँ कहीँ न कहीँ चाहिँ समर्थन गरेको व्यक्तित्व थिएँ, व्यक्ति हुँ। प्रतिनिधि सभामा हामीले निरन्तर प्रधानमन्त्रीलाई सपोर्ट गऱ्यौँ, तर यो सरकारले यो कार्यकालमा यो सबभन्दा राम्रो काम गर्यो भनेर 1 2 3 4 भन्न सक्ने स्थिति छैन। त्यस कारणले सरकारको जसरी उहाँहरूले एकतर्फी रूपमा प्रशंसा गर्दै हिँड्नुभएको छ आफै एक्लै प्रधानमन्त्री, यसले पनि उहाँको चाहिँ असफलताको प्रकट गरेको छ। आफ्नो पार्टी, आफ्नो दल सबै चाहिँ विपक्षीले समेत सहयोग गरेका थिए। 5 वर्षको निम्ति मानसिक भौतिक सबै हिसाबले आफूले तयारी राखेर त्यसपछि मात्रै प्रतिस्पर्धामा जाने गरी सामान्य आलोचनाको बावजुद पनि एउटा सहयोगी भूमिकै थिए, भूमिकामै प्रतिपक्षका साथीहरू पनि हुनुहुन्थ्यो। उहाँले खास गरी प्रधानमन्त्रीले यस्तो चाहिँ निकै अनुकूल स्थितिमा पनि पत्रकारै साथीहरूले केही पत्रिकाहरू लेख्नुभएको छ, यस्तो अनुकूल अवस्थामा पनि आफूले प्राप्त गरेर अवसर गुमाएर एक्लै चाहिँ गीत गाउँदै आत्महत्या गरेर हिँड्नुभएको छ। त्यस कारण सरकारको काम प्रभावकारी छैन, कुनै पनि काम अगाडि बढेको छैन। भ्रष्टाचारको कुरो हेर्नुभयो भने पनि हल्ला उहाँहरूले भयङ्कर पिट्नु भएको छ, तर चाहिँ देशका सबै तथ्य तथ्याङ्क प्रकट गर्ने, सूचकाङ्कहरू प्रकट गर्ने त्यस प्रकारका निकायहरूले प्रस्तुत गरेको कुरा हेऱ्यौँ भने पनि भ्रष्टाचार निकै मौलाएर गएको, अनियमितता निकै मौलाएर गएको, दुईजना बलात्कृत भएर मारिएका निकै चाहिँ होनहार युवतीहरूको हत्यारालाई समेत चाहिँ पत्ता लगाउन नसकेको उहाँहरूले दिनौँ घोषणा गर्नुहुन्छ, दिनौँ घोषणा गर्नुहुन्छ, तर त्यतिसम्म पनि पत्ता लगाउन सक्नुहुन्न। र यस प्रकारका क्रियाकलापहरू हेर्दाखेरि सरकारको सफलता पटक्कै छैन। म यही कुरा राख्न चाहन्छु। धन्यवाद।